हेलो साथीहरू नमस्ते, म सुरज प्रसाद जोशी। म तपाईहरुलाई मेरो युट्युब च्यानल सुरज प्रसाद जोशीमा स्वागत गर्न चाहन्छु। म एउटा अर्को यो कम्प्युटर सम्बन्धी यो टाइपिङमा नेपाली टाइपिङ गर्दाखेरि चाहिने विशेष कुराहरू त्यसमा ध्यान दिनुपर्ने कुराहरूको सहितको अर्को भिडियो लिएर आएको छु। आशा छ मलाई भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र मेरो युट्युब च्यानल सुरज प्रसाद जोशीलाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। ल अब जाउँ है त। नेपाली टाइपिङमा आवश्यक पर्ने कुराहरू। नेपाली टाइपिङ गर्दाखेरि हामीले यो कृतिमा टाइपिङ गर्दाखेरि कुन कुन वर्डलाई के केले लेखिन्छ भनेर मैले एउटा भिडियो बनाएको छु र त्यसलाई तपाईले हेरेर साथ दिनुहुनेछ र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र आशा छ मलाई यो भिडियोले तपाईलाई धेरै सहयोग पुगेको पुग्नेछ भन्ने विश्वास लिएको छु। केही कुरा जिज्ञासा भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नु पनि गर्न सक्नुहुनेछ। अनि क लेख्नको लागि यस, अनि ख को लागि भी, ग को लागि यु, घ को लागि 3, ङ को लागि एल्ट 0170, एल्टसँग 0170, अनि च को लागि आर, छ को लागि 5, अनि ज को लागि एच, झ को लागि इएम, अनि यु को लागि यो यस्तो साइन भएको एउटा बटन हुन्छ, त्यो बटन थिच्नु होला। ट को लागि 6, 7, 8, 9, ट, ठ, ड, ढ को लागि सिधै जान्छ। अनि ण को लागि 0 सँगै एफ, 0 र एफ, पहिला 0 अनि एफ थिच्नुपर्छ। अनि त को लागि टी, थ को लागि वाई, द को लागि बी, ध को लागि डब्लु, न को लागि जी, प को लागि के, फ को लागि ब, फ को लागि केएम, ब को लागि ए, अनि त्यसपछि भ को लागि ई, म को लागि डी, य को लागि ओ, र को लागि यस्तो साइन भएको एउटा बटन हुन्छ। अनि what sign र यो स्ल्यास साइन भएको अर्को बटन हुन्छ, त्यो बटन थिच्नु होला। ल को लागि एन, अनि ओ को लागि जे, स को लागि जेड, अनि अर्को स को लागि IF, I अनि एफ, अनि अर्को यस्तो स को लागि एउटा यस्तो बटन हुन्छ, यो दुईटा डट माथि हुन्छ अनि यो दुईटा डट तल भएको एउटा अर्को बटन हुन्छ, त्यो बटन थिच्नु होला। अनि ह को लागि एक्स, अनि छ को लागि सिफ्ट आईसँग एफ, सिफ्ट I, अनि त्यसपछि एफ थिच्नु होला। अनि ट को लागि क्यू, अनि ज्ञ को लागि 1, यो 1, 1 2 को 1 थिच्नुपर्छ। नम्बर लक भएको छ भने त्यो नम्बर लक हटाएर अनि त्यसरी गर्नुहोला। अनि यस्तो दुईटा थोप्ला चाहियो भने त्यसको लागि सिफ्टसँग एम, सिफ्ट एम गर्नुपर्छ। अनि अ आमा सी अ सिएफ आ, सिफ्टसँग ओ ई, सिफ्टसँग ओ सँगै सिफ्टसँग एउटा यस्तो बटन हुन्छ, यो ब्राकेट सुरु भएको बटन, त्यो थिच्नुपर्छ। अनि ऊ को लागि पी, यो ठुलो ऊ को लागि पिएम, अनि ए को लागि पी, अनि यस्तो ए को लागि सिफ्ट पीसँग अनि यो ब्राकेट बन्द गरेको यो वाला साइनवाला बटन हुन्छ, त्यो थिच्नुपर्छ। अनि ओ को लागि सिफ्ट एफ सी नै सिएफ, सिएफसँग यहाँनिर सिएफ, अनि त्यसपछि यस्तो यो वाला बटन, यो अघिकै बटन सिएफसँग यो बटन, यो माथिकै यही बटन थिच्नुपर्छ। अनि त्यसपछि औको लागि सिएफ अनि सिफ्टसँग ब्राकेट बन्द भएको यो बटन, अनि अङ्कको लागि सी अनि सिफ्टसँग प्लस र बराबर साइन भएको एउटा बटन हुन्छ, सिफ्टसँग प्लस र बराबर भएको साइन थिच्नुपर्छ। अहको लागि सी अनि सिफ्ट एम गर्नुपर्छ। अनि एल्ट कम्बिनेसन्सहरू मैले यता धेरै एल्ट कम्बिनेसन चाहिने लगभग सबै एल्ट कम्बिनेसन्सहरू राखेको छु। सिफ्ट एल्ट 0136 यो आधा फको लागि, एल्ट 0137 आधा झको लागि, एल्ट 0150 ड्यास अलि सामान्य अलि छोटो ड्यासको लागि, एल्ट 0151 अलि ठुलो ड्यासको लागि, एल्ट 0171 अनि ट्र बनाउने बेला चाहिन्छ, राष्ट्रिय लेख्ने बेला, राष्ट्र लेख्ने बेला ट्र गर्नुको लागि, एल्ट 0133 यो इन्भर्टेड कमाको लागि, एल्ट 0218 इन्भर्टेड कमा बन्दको लागि, एल्ट 0230 यो डबल इन्भर्टेड कमा सुरुको लागि, 098 डबल इन्भर्टेड कमा बन्दको लागि, एल्ट 0247 स्ल्यासको लागि, एल्ट 065 यो र पुर्याउनु लेख्ने बेला र यस्तो गर्नुको लागि एल्ट 0229 द बुद्धि लेख्नुको लागि हैन, द्वन्द्व लेख्नुको लागि हो। अनि यो एल्ट 0216 यो यस्तो र लेख्नुपर्छ कतिखेर त्यसको लागि। अनि त्यो सँगसँगै यस्तो मार्कको लागि 0219, अनि यस्तो साइन यो सेमिकलनको लागि 0217 ने प्रीतिमा टाइप गर्दाखेरि हो है। यो 0176 यो डसँग ढ मिलेको लेख्नुको लागि 0197 यस्तो हृदय यस्तो के के लेख्छन् त्यस्तोमा युज हुन्छ। अनि 0231 यो यस्तो साइनको लागि, अनि एल्ट 0182 यो ठमा ठ मिलाउनुको लागि, अनि 0220 पर्सेन्टेजको लागि, 0177 प्लस साइनको लागि, 080 झको लागि, 0223 यो पद्म लेख्थे पहिलाको पुरानो ओल्ड फेसनमा पद्म लेख्थे यस्तो साइन लेख्नको लागि, 0214 इक्वल टु साइनको लागि, एल्ट 0203 ङसँग ग लेख्नुको लागि, एल्ट 0205 ङसँग क अङ्क यस्तो लेख्नुको लागि, माथिको यो अङ्ग त्यस्तो लेख्नुको लागि, सिफ्टसँग सी यस्तो ऋषि लेख्नुको लागि सिफ्टसँग सीले काम गर्छ। अनि केही अरू यस्तो साइन भएको एउटा अर्को बटन हुन्छ, त्यसले यो पूर्ण विरामको लागि प्रयोग गरिन्छ। सिफ्टसँग त्यही बटन प्रयोग गर्दाखेरि स्र लेखिन्छ, स्र श्री गर्नको लागि। अनि सिफ्टसँग यो बटनले रु लेखिन्छ यसरी। अनि त्यो सँगसँगै अर्को पनि छ, म यहाँनिर एउटा छुट्यो, अनि त्यो हो जस्तै एलले हामी यस्तो गर्न सकौँ, जस्तै यताबाट हैन, यल बटनले यस्तो युज मा प्रयोग गर्छ। जस्तै सको सी बनाउनु पर्यो भने सको सी बनाउनु पर्यो भने पहिला स लेख्ने, अनि पहिला यल गर्ने, अनि स लेख्ने, यो सी हुन्छ। तर सिफ्टसँग यस्तो गर्दाखेरि उताबाट दाहिनेतिरबाट त्यो लेखिन्छ। अनि त्यो मैले छुटेको थियो सिकाउन, त्यो तपाईँले ट्राई गर्ने, यल बटनबाट त्यो ट्राई, यलसँगले यस्तो, सिफ्ट यलले यसरी लेख्ने, त्यो ट्राई गर्नुहोला। र अर्को कुरा छुटेको के हो भन्दाखेरि सु लेख्नुको लागि, सुको लागि यो यस्तो बटन हुन्छ एउटा, म यहाँनिर लेख्छु यस्तो डबल इन्भर्टेड, अनि यो अनि यसको छेउमा डबल इन्भर्टेड मात्र, अनि तलतिर यसको तलतिर सिङ्गल इन्भर्टेड कमा भएको एउटा अर्को बटन हुन्छ, त्यो बटन थिच्नु होला। त्यो बटनलाई जस्तै सु बनाउनुको लागि, यसलाई सु बनाउनलाई यसरी त्यो बटन एकैचोटि थिच्दाखेरि यस्तो सु हुन्छ। तर यस्तो सु लेख्नुको लागि फेरि सिफ्टसँग सिफ्ट र त्यही बटन थिच्नु होला, यसले त्यो सु बनाउँछ। त्यो बनाएसँगै त्यसपछि अब म मेरो भिडियो सकिएको छ। तपाईहरुलाई कुनै अरू जिज्ञासा या कुनै चाहियो भने मेरो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र मेरो च्यानल सुरज प्रसाद जोशीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। हस् त, धन्यवाद।